चलचित्र मनसरा अनि जारी यी दुईवटै चलचित्रहरू उपेन्द्र सुब्बाको लेखन तथा निर्देशन रहेका चलचित्रहरू हुन्। उनले पहिला निर्देशन गरेको चलचित्र जारी गएको साल नयाँ वर्षको दिनमा रिलिज भएको थियो, जसले बक्स अफिसमा आगो नै बालेको थियो। 17-18वटा चलचित्रलाई पनि पछारेर एकलौटी रूपमा राज गर्न सफल भएको थियो। चलचित्र जगतमा नै एउटा इतिहास रच्न सफल भएको थियो। गौरवमय 100 दिन मनाउन सफल भएको थियो। तर तिनै निर्देशकले बनाएको चलचित्र मनसराले भने बक्स अफिसमा सोचे जति कमाइ चाहिँ गर्न सकिरहेको छैन। जसरी जारीले धमाका मचाएको थियो त्यसरी नै धमाका मचाउन सकिरहेको छैन। आखिर यी दुईटा चलचित्रमा के फरक छ त? के कारणले यस्तो भएको होला? यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। जारी जस्तै चलचित्र मनसराको सशक्त पक्ष भनेको संवाद हो। जारीमा पात्र नामसाङ पहिला गएकी स्वास्नीलाई फिर्ता ल्याउँदा नामर्द ठहरिएको थियो भने मनसरामा रिसाएकी स्वास्नी फकाउन नजान्ने र स्वास्नीमाथि सौता हाल्ने नामर्द ठहरिएको छ। हुन त फेरि चलचित्र जारीको तुलनामा मनसराको जुन कथावस्तु छ यसलाई पनि कमजोर भन्न चाहिँ मिल्दैन। पछिल्लो समय समाजमा देखिएका बाँझोपन, पारिवारिक विखण्डले निम्त्याएको एकल महिलाको सङ्घर्ष, अन्तर्जातीय विवाहपछि हुने पारिवारिक मतभेद जस्ता कुरालाई चलचित्रमा एकदमै राम्रो ढङ्गबाट देखाइएको छ। प्रवीण खतिवड़ाको अब्बल अभिनयका अगाडि अन्य पात्रको अभिनयमा खासै दर्शकहरूको ध्यान खिचिन्न र चलचित्रभित्र दयाहाङ राई छन् कि छैनन् दर्शकहरूले पत्तो नै पाउँदैनन्। यसपटक दयाहाङले भन्दा अभिनयमा प्रवीण खतिवड़ाले दर्शकहरूको ध्यान खिच्न सफल भएका छन्। नायिका मिरुना मगरलाई झनै सुन्दर देखाइएको छ। उनको बोल्ने संवाद एउटा शैली छ, त्यो एकदमै लोभ्याउने खालको छ, एकदमै राम्रो तरिकाले प्रस्तुत गरिएको छ। चलचित्रको पुरै कथा उनी वरपर घुमेको छ। नायिका मेनुका प्रधानले आफूलाई एकदमै खरो रूपमा उतारेकी छन्। लेखक सुब्बाको बलियो पक्ष भनेको उनी गाउँघरका स्थानीयवासीहरूले बोल्ने संवादलाई चलचित्रको कथामा दुरुस्तै पस्किन जान्दछन् र चलचित्रमा पात्र कम लेखकको संवाद धेरै प्रयोग भएको छ। निर्देशक सुब्बाले लेखनकै क्रममा आफ्नो संस्कृतिलाई सरल ढङ्गले कोरेका छन्। चलचित्रको कथामा मौलिकता झल्किन्छ। चलचित्रमा अनावश्यक मसलाको प्रयोग गरिएको छैन, जुन निर्देशकको एकदमै राम्रो पक्ष रहेको छ। र चलचित्र विशुद्ध अर्गानिक बनेको छ। चलचित्रमा हिरो, भिलेन, एक्सन, गानालाई कम प्राथमिकतामा राखिएको छ। चलचित्रका केही दृश्यहरू अलि लामा छन्, जसलाई निर्देशकले छोट्याउन सक्थे तर आवश्यक ठानेनन्। लिम्बुनीको पसलमा केही युवा समूहले लिम्बू संस्कृति र संस्कारमा गाएको पालमदेखि लिएर उनीहरूको संवादलाई छोट्याएको भए चलचित्रको सौन्दर्य झनै बढ्ने थियो कि। र अर्को चलचित्रको कमजोरी पक्ष भनेको दयाहाङ राई र मिरुना मगरको प्रेम रहेको छ। उनीहरूको प्रेम कसरी बस्यो त दर्शकहरूले चाल नै पाउँदैनन्। र दयाहाङ राईलाई त्यस्तो के आपत्ति पर्यो त त्यत्रो वर्षसम्म उनी मिरुना मगरलाई भेट्न आएनन्, आखिर के त्यस्तो परिस्थिति पर्यो त? त्यो कुरालाई पनि चलचित्रभित्र दर्शाउन सकेको भए अझै चलचित्रमा राम्रो हुने थियो, यानि सुनमा सुगन्ध हुने थियो। तर त्यो विषयमा निर्देशकले खासै ध्यान दिएनन् र दयाहाङ राईको रोल एकदमै छोटो बनाइदिए। त्यसैले पनि दर्शकहरू अलिकति निराश भएको हुन् जस्तो मलाई लाग्छ। र चलचित्र जारी र मनसराको तुलना गर्ने हो भने चलचित्र जारी भनेको एकदमै मास्टरपिस फिल्म हो। जारी जस्तो जुन कन्टेन्ट भएको फिल्म अहिलेसम्म नेपाली चलचित्र जगतमा बनेको थिएन। त्यसैले पनि दर्शकहरूले चलचित्रलाई अत्याधिक मात्रामा मन पराए। तर मनसरा जस्तो फिल्म अरू धेरै बनेका थिए, सिर्फ उपेन्द्र सुब्बाले आफ्नो शैलीबाट बनाएको भएर मात्रै दर्शकहरूले चलचित्रलाई साथ र सपोर्ट दिएका हुन्। तर चलचित्रमा खासै कुनै नौलो कथावस्तु चाहिँ छैन। र दुईवटै चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने पनि चलचित्र जारीले 17 करोडभन्दा माथि life time box office collection गर्न सफल भएको थियो भने मनसराले अहिलेसम्म 4.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको छ। अझै आगामी दिनहरूमा पनि कमाउला, चलचित्रले 5-6 करोडभन्दा माथि कमाउन गाह्रो हुने देखिएको छ। र चलचित्र जारीको कुरा गर्ने हो भने चलचित्र जारीले 17-18वटा अङ्ग्रेजी, नेपाली, हिन्दी फिल्महरूलाई बक्स अफिसमा पछारेर एकलौटी रूपमा राज गर्न सफल भएको थियो, गौरवमय 100 दिन मनाउन सफल भएको थियो भने चलचित्र मनसराले एउटा बोक्सीको घरलाई समेत प्रतिस्पर्धामा टक्कर दिन सकेको छैन। भनेपछि तपाईँ आफै बुझ्नुहोस्, जारीको तुलनामा चलचित्र मनसराको कन्टेन्टमा कतिको दम छ त? चलचित्रको कन्टेन्टमा दम भएको भए आज यस्तो अवस्था हुने थिएन होला भनेर। यदि तपाईँहरू पनि उपेन्द्र सुब्बाले बनाएको फिल्म जारी र मनसरा दुईवटै हलमा गएर हेरेर आइसक्नु भएको छ भने यी दुईवटा चलचित्रमध्ये एकदमै बवाल कुन चाहिँ चलचित्र लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।